ओम नमः शिवाय। 2082 साल भाद्र महिनाको 15 गते आइतबार, तदनुसार 31 अगस्त 2025 का दिनमा भाद्र महिनाको शुक्ल पक्ष अष्टमी अर्थात् कागेअष्टमी अथवा काय अष्टमीका रूपमा पवित्र दिन रहेको छ। त यो काय अष्टमी अर्थात् कागे अष्टमीको महिमा के छ र भगवान परमात्मा प्रभुलाई कागको रूपमा कसरी उपासना गरिन्छ, भगवानले यो कागको रूप कसरी लिनुभयो, यी सबै चर्चाहरू जान्ने प्रयास हामी गर्नेछौँ। कुनै दिनको कुरो हो, भगवान भोलेनाथ माता पार्वतीका साथमा कैलाशमा अत्यन्त रमणीय वातावरणमा मिठा मिठा गफमा व्यस्त हुनुहुन्थ्यो। त्यतिखेर भगवान भोलेनाथले जगतकी आमा पार्वतीसँग निवेदन गर्नुभयो, पार्वती, ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा र विष्णु समस्त इन्द्रादि देवताहरूमा कुनै पनि सृष्टि स्थिति र प्रलयको शक्ति छैन। सबै संसार मैले सृष्टि गरेको हो, सबै संसार मैले पालना गरेको हो। भगवान भोलेनाथले यी सबै किसिमका कुराहरू गर्दै हुनुहुन्थ्यो। आमा पार्वतीलाई चित्त बुझेन। आमा पार्वती भन्नुहुन्छ, भोलेनाथ हजुर यसरी अहङ्कारयुक्त वाणी भोलेनाथ हजुरले गर्न मिल्दैन। सबै संसारको देवाधिदेव महादेव हजुर हो, यसमा कुनै दुविधा रहेन, तर म सबैभन्दा ब्रह्माभन्दा विष्णुभन्दा त्यसै गरी इन्द्रादि देवताभन्दा महान हुँ, यो किसिमको वाणी बोल्न हुँदैन भगवान, यो घमण्डयुक्त बोली बोल्न हुँदैन। माता पार्वती के भोलेनाथका लागि बताउँदै हुनुहुन्थ्यो, सम्झाउँदै हुनुहुन्थ्यो। माता पार्वतीको वचनदेखि रुष्ट भएर देवाधिदेव महादेव कैलाशबाट निस्कनुभयो। त्यसभन्दा पछाडि भोलेनाथ पनि पार्वतीका वार्ताबाट पार्वतीले आफूले बोलेको वचनमा समर्थन नगरिसकेपछि प्रत्युत्तरमा उत्रिसकेपछि त्यहाँबाट भगवान भोलेनाथ त्यहाँबाट निस्कनुभयो र घुम्दै घुम्दै रहँदाखेरि अब शतकण्ठक पर्वत अर्थात् बागमतीको उत्पत्ति स्थलको पूर्वपट्टि भागमा आएर भगवान भोलेनाथले त्यहाँ आएर एउटा गुफामा बसेर, पोखरी भित्रको गुफामा बसेर भगवान भोलेनाथ दिव्य तपस्यामा विराजमान भएर रहनुभयो। त्यसभन्दा पछाडि अब भोलेनाथ आज आउनुहोला छैन, भोलि आउनुहोला छैन, धेरै दिन प्रतीक्षा गर्नुभयो जगतकी आमा पार्वतीले कैलाश नफर्केपछि अब भोलेनाथ खोज्दै खोज्दै आमा पार्वती सवारी हुनुभयो। भगवान भोलेनाथ पनि बागमतीको मुहानपट्टिको पूर्व स्थल शिवपुरी लेकको काखमा अवस्थित दिव्य गुफामा पोखरीभित्र भगवान परमात्मा प्रभु तपस्याले युक्त भएर कागको रूपमा बसिराखिएको, कागको रूपमा दिव्य रूपमा बसिराखिएको अवस्था देवी पार्वतीले थाहा पाउनुभयो। थाहा पाइसकेपछि जगतकी आमा पार्वती पनि कागको रूप धारण गरेर त्यहीँ विराजमान भइदिनुभयो। यस्तो अवस्थामा परमात्मा प्रभु विराजमान भइसकेपछि र जगतकी आमा पार्वती पनि त्यहीँ रहिसकेपछि समय बित्दै थियो। त्रिपुरासुर नाम गरेको दानवले संसारमा तपस्याको गतिले भयभीत बनाउन लागे अनि वरदानको गतिबाट संसार सारा त्राहिमाम बनाए। देवताहरू अत्यन्त विलापमा रहनुभयो। त्यसभन्दा पछाडि अब अगाडि बढ्दै जाँदा परमात्मा श्री हरिको वचनलाई मान्दै शिव र पार्वतीको खोजीमा भगवान परमात्मा कैलाशाधिपति महादेवको खोजीमा अगाडि निस्किएर त्यही बागमती गङ्गाको पूर्वपट्टि अवस्थित शिवपुरी लेकको काखमा अवस्थित पवित्र गुफाभित्र भगवान रहेको चाल थाहा पाइसकेपछि देवताहरू त्यहीँ आएर तपस्या गर्न लाग्नुभयो। शिव मन्त्रहरू जप्न थाल्नुभयो, पञ्चाक्षरी मन्त्रहरू जप्न थाल्नुभयो, शिवलाई प्रसन्न बनाउने किसिमको चेष्टा गर्नुभयो। त्यसभन्दा पछाडि आमा पार्वतीले पनि कागको रूपमा भगवान भोलेनाथ यहीँ रहेको र दर्शन दिनुहुने किसिमको सङ्केत जनाउनुभयो। भगवान भोलेनाथले तपस्यालाई अझै महत्त्वपूर्ण बनाउनका लागि र जलको कमी भएका कारणले आकाश गङ्गाबाट पनि जल प्रादुर्भाव गरेर सृष्टि गरेर जलको कमी भइसकेपछि त्यस्तो तपस्यामा विराजमान हुनुभयो भगवान भोलेनाथ। हुँदै रहँदा देवताहरू डरले भयभीत भएर देवताहरू भगवान भोलेनाथको दर्शन नपाइने हो कि भन्ने किसिमको अवस्थाले भयभीत बनेर त्यसभन्दा पछाडि सशङ्कित बनेर रहनुभएको अवस्था थियो। साह्रै अप्ठ्यारो अवस्था थियो। त देवताहरूका लागि भगवान भोलेनाथले अन्तिममा दिव्य दर्शन टक्र्याउनुभयो कागको रूपमा। जगतकी आमा पार्वती पनि कागकै रूपमा दिव्य दर्शन प्राप्ति गर्नुभयो देवताहरूले। त्यही दिन थियो भाद्र महिनाको शुक्ल पक्ष अष्टमी तिथि र परमात्मा प्रभुलाई देवताहरूले काकेश्वरका रूपमा दिव्य दर्शन प्राप्ति गर्नुभयो। कागको रूपमा, सुवर्णमय कागको रूपमा दर्शन प्राप्ति गर्नुभयो। देवताहरू प्रसन्न हुनुभयो। भगवान भोलेनाथको चरणमा स्तुति गर्नुभयो, वन्दना गर्नुभयो, प्रार्थना गर्नुभयो। भोलेनाथ भन्नुहुन्छ, देवताहरू हजुरहरू फर्केर जानुहोस्, म अवश्यमै पनि त्रिपुरासुर दानवहरूका लागि नष्ट गराउनेछु, हजुरहरू दुःखी बन्नु पर्दैन भन्दै भगवान भोलेनाथले यसरी पुकार गरिसकेपछि देवताहरू फर्केर जानुभयो र परमात्माले कुनै दिन त्रिपुरासुर नाम गरेको दानवहरूलाई नष्ट गर्नुभयो। त्यहाँबाट अब फर्केर कैलाशतर्फ माता पार्वतीका साथमा सवारी हुनुभयो। त यसैले त्यो दिनदेखि भगवान कागेश्वरका रूपमा रहन थाल्नुभयो। देवताहरूले दिव्य पूजा अर्चनादि कर्म सम्पन्न गर्नुभयो र तिनै भगवानलाई कागेश्वर भगवान भनेर पुकार गरिन्छ। अहिले भगवान कागेश्वरको दिव्य स्वरूपको दर्शन प्राप्ति गरिन्छ। कागको दिव्य स्तम्भ समेत लगाइएको छ त्यस स्थलका बीचमा। दिव्य पोखरीभित्र प्राचीन शैलीको शिवलिङ्गको दर्शन प्राप्ति हुन्छ। पूर्वपट्टि दिव्य पर्वत, त्यसै गरी अनेकौं रमणीय पर्वत श्रृङ्खलाहरू, कैलाश पर्वत, त्यसै गरी पश्चिमपट्टि बागमतीको मुहान र दक्षिणपट्टि धर्मशाला र बागमतीका पवित्र फाँटहरू, उत्तरपट्टि शिवपुरीको दिव्य रमणीय शोभायमान दर्शनका बीचमा भगवान परमात्मा काकेश्वर महादेवका रूपमा गुफाभित्र विराजमान हुनुभएको छ। यो दिव्य दर्शन गर्ने दिन हो भाद्र महिनाको शुक्ल पक्षको अष्टमी तिथि। साह्रै पवित्र तिथिका रूपमा लिइन्छ। त्यति मात्रै होइन, कागका रूपमा भगवान परमात्मा प्रभुले अहिले पनि भाद्र महिनाको शुक्ल पक्ष अष्टमी तिथिमा सुवर्णमय कागका रूपमा दर्शन दिनुहुन्छ, यो मान्यता रहेको छ। जसले भाद्र महिनाको शुक्ल पक्षको अष्टमी तिथिमा कागेश्वर महादेवको दिव्य पवित्र स्थलमा गएर दर्शन गर्नुहुन्छ र सुवर्णमय कागको दर्शन यस दिन मात्र भगवान भोलेनाथले दिनुहुन्छ, यो मान्यता रहेको छ। उसको जीवन चोला बदलिन्छ। यसैले जीवन परिवर्तन हुने भएका कारणले यो अष्टमीलाई कागेअष्टमी पनि भनिन्छ। उसको जीवन दिव्य बन्छ, आनन्दमय बन्छ र भगवतमय बन्दछ। काग भुसुण्डीले आएर तपस्या गरेको दिव्य स्थल पनि हो कागेश्वर महादेवको सानिध्यमा। काग भुसुण्डीले अनि कागहरूको राजा मानिन्छ। काग भुसुण्डीका लागि उहाँले तपस्या गरेको ठाउँ समेत मानिन्छ। त्यति मात्रै होइन, काग भुसुण्डीले गरुडजीका लागि रामको दिव्य चरित्र कथा प्रसङ्ग वर्णन गरेको मनाङ जिल्लाको तिलिचो तालमा सुनाउनु भएको थियो। यो कथा प्रसङ्ग पाइन्छ। यसैले विशेष भाद्र महिनाको शुक्ल पक्ष अष्टमीमा कागेश्वर मेला भनेर दिव्य मेला लाग्ने गर्दछ। र अब यो कागलाई यमराजको दूतका रूपमा पनि मानिन्छ। यमराजको दूतका रूपमा मानिएका कारणले अनि यदि वर्षभरि काग सम्बन्धीका कुनै किसिमका दोष रहेछन् भने पनि ती दोषहरू सबै निराकरण हुन्छन् भाद्र महिनाको शुक्ल पक्ष अष्टमीमा कागेश्वर महादेवको दर्शन पूजाले। जस्तो कागको स्पर्श पनि अत्यन्त अशुभ मानिएको छ। कागको स्पर्श गर्नुलाई पनि अशुभ मानिन्छ, सेतो काग देख्नुलाई पनि अशुभ मानिन्छ, त्यसै गरी काग मैथुनलाई पनि अशुभ मानिन्छ र त्यसै गरी कागको स्पर्शलाई पनि अशुभ मानिन्छ। यदि वर्ष दिनभरि यो किसिमका अशुभताका अवस्थाहरू बनेका रहेछन्, सेतो काग देखिनु, कागले मैथुन गरेको देखिनु, त्यसै गरी गएर अब कागको स्पर्श हुनु, यी सबै किसिमका दोषहरू कागेश्वर महादेवको पूजा अर्चनादि कर्मले यी सबै किसिमका दोषहरूबाट मुक्त पाइन्छ। यो किसिमको अवस्था रहेको छ। र अर्को कुरो, कागलाई संचारदाताको रूपमा पनि वर्णन गरिएको छ। कागले जो बोल्दछ त्यो सत्य बोल्दछ। यसै कारणले अनि कहिलेकाहीँ हामी कागले बोलेको कतापट्टि फर्केर बोलेको, कहाँ बसेर बोलेको, त्यही अनुसारका शुभ र अशुभ लक्षणहरू पनि बताउने प्रचलन छ। बिहान बिहान कागले आफूपट्टि फर्केर कुन स्थलमा कस्तो हरियो रुखको हाँगामा अर्थात् सुकेको हाँगामा अर्थात् कुन स्थानमा बसेर आफूलाई के बोलिराखेको हुन्छ त्यही अनुसारको शुभ र अशुभ लक्षणहरू पनि पहिले आउने किसिमको अवस्था मानिन्छ। यसैले शुभ बोल, शुभ बोल, काग शुभ बोल भन्ने किसिमको अवस्था पनि बोलेको पाइन्छ, किनकि कागले सत्य बोल्ने किसिमको मान्यता रहेको छ। यसैले सञ्चारदाता शुभ अशुभलाई प्रदान गर्ने किसिमको अवस्था पनि कागमा लिएको छ। त्यसभन्दा पछाडि अनि यहाँनिर विशेष गरेर जीवन परिवर्तन, चोला परिवर्तन र सबै परिवर्तन हुने किसिमको अवस्था त्यो दिन पाइन्छ। अहिले पनि भगवान परमात्माको काकेश्वरको दिव्य धाममा अर्थात् कागेश्वर महादेवको दिव्य धाममा भगवानको दिव्य कागको स्तम्भ समेत देख्न पाइन्छ। शिवजीको दिव्य दर्शन शिवपुरी पर्वतको काखमा अत्यन्त दिव्य पाइन्छ। हो, यस्तो पवित्र स्थलका बीचमा ने मुनिले सारा प्रकारले माघ महिनाको कृष्ण पक्ष पञ्चमी तिथिमा आएर भगवान कागेश्वरको पूजा अर्चना आदि कर्म सुसम्पन्न गरेर परमात्माको दिव्य दर्शन प्राप्ति गर्नुभएको थियो। त्यसै गरी यहाँनिर एउटा प्राचीन कथा प्रसङ्ग पाइन्छ। शुष्कोदर नाम गरेको व्याधा थियो कुनै, जसलाई रोगका कारणले पेट सारा किसिमले सुकेको, पानी सिवाय केही खान नहुने त्यस्तो किसिमको अत्यन्त पीडित रोग र व्याधले साह्रै दुखी भएर अगाडि बढिराखिएको अवस्थामा आएर त्यही कागेश्वरको सानिध्यमा रहेको कुण्डको जल पान गर्यो। उसका रोगहरू सारा क्षय भए। भगवान परमात्मा प्रभुको दिव्य दर्शन शुष्कोदर नाम गरेको व्यक्तित्वले त्यो व्याधाले प्राप्ति गर्यो। शिवको पूजा अर्चनादि कर्म सुसम्पन्न गर्यो, शिवको मन्त्र जप्न थाल्यो। पछाडि कैलाशका बीचमा दिव्य विमान चढेर भगवत धाममा प्रस्थान गर्यो। व्याधा पनि आज कागेश्वर भगवानका कृपाले। भने यस्तो परम पवित्र र पावन स्वरूपको दर्शन मानिन्छ कागेश्वर भगवानको दर्शन। त्यसै गरी यो दर्शनको सबैभन्दा महत्त्वपूर्ण दिन हो भाद्र महिनाको शुक्ल पक्ष अष्टमी तिथि। त यी समस्त किसिमका दोषहरूबाट, काग सम्बन्धीका दोषहरूबाट बच्नका लागि, त्यसै गरी आयु आरोग्य बढाउनका लागि र रोगमुक्तका लागि पनि महत्त्वपूर्ण मानिन्छ र मुक्तिका लागि पनि महत्त्वपूर्ण मानिन्छ कागेश्वरको दर्शन। शरीरमा यदि कुनै किसिमका रोगहरू रहेछन्, व्याधहरू रहेछन् कुनै भनेदेखि त्यो पनि क्षय भएर जान्छ। कसैको कुनै श्रापित बन्नु परेको अवस्था रहेछ भनेदेखि पनि आज कागेश्वरका सानिध्यमा दिव्य कुण्डमा स्नान गर्दाखेरि त्यसबाट मुक्ति पाइन्छ। र त्यसै गरी गएर मोक्षका लागि पनि भगवान परमात्मा प्रभुले दिव्य कृपा गर्नुहुन्छ। जीवन परिवर्तन हुने भएका कारणले जीवनमा केही न केही नयाँ चोला र नयाँ परिवर्तन, नयाँ जोस र जाँगर प्राप्ति हुने भएका कारणले यो अष्टमी अत्यन्त महत्त्वपूर्ण रूपमा रहेको छ। यसै कारणले आज भगवान परमात्मा प्रभुको दिव्य र परम पवित्र महिमा अन्तर्गत आज जुन कागेश्वर भगवानकै नामबाट कागेश्वरी मनोहरा भन्ने नगरपालिकाको नाम पनि रहेको छ र भाद्र महिनाको शुक्ल पक्ष अष्टमीमा कागेश्वरी मनोहरा नगरभित्र एक दिनको दिव्य कागेश्वर मेला रहेका कारणले सरकारी छुट्टी पनि रहेको दिन रहन्छ। यसैले जीवनमा एकपटक भगवान परमात्मा प्रभुको दिव्य दर्शन, कागेश्वर भगवानको दर्शन सके त वर्षैपछि भाद्र महिनाको शुक्ल पक्ष अष्टमी नभए पनि एक दिन अवश्यमै पनि गर्नुपर्दछ, जसले जीवन आनन्दमय बन्छ, कल्याणमय बन्छ। र अझै पनि मान्यता छ भाद्र महिनाको शुक्ल पक्ष अष्टमी तिथिमा जो भाग्यमानी हुनुहुन्छ, जो शिव भक्त हुनुहुन्छ, उहाँहरूले सुवर्णमय कागको दिव्य दर्शन प्राप्ति गर्नुहुन्छ। र कागै कागहरू वरिपरि दर्शनका बीचमा भगवान परमात्माको दिव्य सुवर्णमय शिवको दर्शन पनि पाइन्छ, यो मान्यता छ। यसैले यो पवित्र दिनको सदुपयोग गरौँ, यो कागेअष्टमीबाट जीवन परिवर्तन गरौँ, शिवमय बनौँ, भक्तिमय बनौँ, आनन्दमय बनौँ र प्राकृतिक रमणीय झरना, त्यसै गरी कुण्ड तलाउहरूले परिपूर्ण भएको हरियालीका बीचमा शिवपुरीका काखमा रहेको भगवानको दिव्य दर्शन गरौँ। यसैबाट हामी सबैको लागि कल्याण छ। ओम नमः शिवाय।